इन्भर्स फङ्सनसँग अर्को रिलेटेड क्वेसनहरू पनि छ। अब के छ त भन्दाखेरि find the inverse of the following function छ। फलोइङ फङ्सनमा गिभन फङ्सन के छ त भन्दाखेरि हामीलाई fx equal to 5x minus 1 छ। अब यस्तो खालको छ भने हामीले यस्तो फङ्सनको चाहिँ इन्भर्स कसरी निकाल्ने भन्दाखेरि अब हामीले के लेख्ने भन्दाखेरि सुरुवातमा भनेको हामीले सोलुसन लेख्छौँ। सोलुसन यसरी लेखिसकेपछि हामीले गिभन के छ त त्यो लेख्छौँ। हामीलाई गिभन भनेको के छ त भन्दाखेरि fx equal to 5x minus 1 छ। अब यस्तो हुँदाखेरि अब हामीलाई यो गिभन छ भने हामीले यस्तो बेलामा चाहिँ यो गिभन फङ्सनको इन्भर्स हामीले कसरी निकाल्ने त भन्दाखेरि अब हामीले यसलाई के लेख्न सकिन्छ भन्दाखेरि or y equal to 5x minus 1 यसरी लेख्न सक्छौँ। अब योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छ कि तपाईँलाई इन्भर्समा चाहिँ के हुन्छ भन्दाखेरि यक्स र वाइको रोल चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब हामी त्यही चेन्ज गर्न जाँदैछौँ। Interchanging the roles of x and y। अब यो यति लेखिसकेपछि अब हामीले यक्सको ठाउँमा वाइ र वाइको ठाउँमा चाहिँ यक्स लेख्न सक्छौँ र वाइ भनेको अब यक्स हुन्छ, 5 यक्सको ठाउँमा अब हामीले वाइ लेख्ने हो। यो इन्भर्सको केसमा हामीले यसरी नै गर्ने हो, -1 को 1 जस्ताको तस्तै। अब हामीले के गर्ने भन्दाखेरि वाइको भ्यालु निकाल्ने हो, यक्सको यक्स। अब यो -1लाई चाहिँ हामी लेफ्ट साइडतिर लाँदाखेरि +1 यस्तो हुन्छ, 5y यस्तो हुन्छ। अब हामी के लेख्ने भन्दाखेरि यक्स प्लस 1 डिभाइड यो भनेको 5 हुन्छ इक्वल टु वाइ हुन्छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर भनेर यसरी लेख्न सक्छौँ, inverse of the given function is यसरी लेखेर अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसमा भनेको f को power -1 x equal to हामी के लेख्छौँ भन्दाखेरि यो y equal to जे आएको छ त्यो भ्यालुलाई चाहिँ हामी यहाँ यसरी लेख्छौँ, त्यो भनेको x plus 1 divide 5 यसरी लेख्छौँ र यो नै हाम्रो के हो त भन्दाखेरि रिक्वायर एन्सर चाहिँ हो। सो यो तरिका अपनाएर मेनली भनेको चाहिँ तपाईँले x र y को चाहिँ रोललाई चेन्ज गरेर चाहिँ इन्भर्स फङ्सन चाहिँ निकाल्नुपर्ने हुन्छ।